सबभन्दा पहिला यो साइडको भिडियो हेर्नु है।
गाइस, अभी सोशल मीडिया पर स्पेन की प्रिंसेस और स्पेन के फेमस फुटबॉलर गावी की लव स्टोरी सोशल मीडिया पर काफ़ी चर्चा में बनी हुई है।
भिडियो हेर्नुभयो, यो भिडियो चाहिँ स्पेनको एउटा फुटबल खेलाडी एन्ड स्पेनको क्विनको भिडियो हो। यो चाहिँ अहिले सोसल मिडियामा टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम सबै ठाउँमा निकै नै चर्चित, नेपाल, इन्डिया, पाकिस्तान सबै ठाउँमा निकै नै भाइरल भएको स्टोरी हो। यो चाहिँ एउटा स्पेनको फुटबल खेलाडी हो। स्पेनको महारानी क्विनले फुटबल खेलाडीलाई मन पराइरहेका छन्। पराउँदा पराउँदै उसले के भने उसलाई प्रपोज गर्यो। फुटबल खेलाडीलाई के गर्यो? प्रपोज गर्यो। प्रपोज गर्दाखेरि फुटबल खेलाडीले उसलाई के गर्यो? रिजेक्ट गर्यो। रिजेक्ट गर्नुको कारण के हो? उसले भनिदियो मलाई अलरेडी गर्लफ्रेन्ड छँदैछ। तर स्पेनको क्विन चाहिँ धेरै राम्री एन्ड स्पेनको क्विन पनि थियो, तैपनि उसले फुटबल खेलाडीले उसलाई के गरिदियो? रिजेक्ट गरिदियो। किन कि मलाई अलरेडी गर्लफ्रेन्ड छँदैछ। यति राम्री भए पनि रिजेक्ट गर्थ्यो। अर्को केटा हुन्थ्यो भने एक्सेप्ट गरिहाल्थ्यो, तर गर्लफ्रेन्ड छँदैछ भन्दाखेरि के गर्यो? रिजेक्ट गर्यो। अनि केटी हुँदा चाहिँ कुनै अर्को केटा राम्रो हुँदाखेरि प्रपोज गर्दा केटी हुन्थ्यो भने एक्सेप्ट गरिहाल्थ्यो, तर त्यो केटाले के गर्यो? क्विन हुँदाहुँदै, राम्री हुँदाहुँदै पनि के गर्यो? रिजेक्ट गरिदियो। अनि यो चाहिँ सोसल मिडियामा निकै नै चर्चित भएको छ, भाइरल भइरहेको छ, किनकि केटा लोयल हुन्छ भनेर। किनकि यति राम्री केटी अनि स्पेनको क्विन भएर पनि उसलाई रिजेक्ट गरिदियो। अनि केटाले के आफ्नो लोयल्टी देखाउनु भयो। सो लोयल्टी एउटा कुराले मात्रै हुँदैन, लोयल्टी हुनको लागि धेरै कुरा म्याटर गर्छ। सो सोसल मिडियामा निकै नै चर्चित हो, सबैले आफ्नो आफ्नो धारणा व्यक्त गरिरहेको छ। सो मैले आफ्नो धारणा दिएको त लोयल्टी हुनको लागि एउटा कुरा मात्रै म्याटर गर्दैन। सो त्यहाँ केटाको लोयल्टी थियो। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई सेयर गर्नुहोला। आजको लागि यतिकै, धन्यवाद। जय नेपाल, bye bye, till then, okay.